पुरुषहरूले कालो कोट, दौरा सुरुवाल लगाउने, बुकी फूल सिउरिने र नेपाली टोपी लगाएर खुकुरी भिरेर साकेला नाच्छन् भने महिलाहरूले कम्मरमा पटुकी, चौबन्दी चोली र छिटको फरिया लगाउने र गरगहना सहित सजिएर नाच्ने चलन रहेको छ। हातमा चौरीको पुच्छर, चम्मर, सिल्लुमो, पोमी र सिमकौली सेउली हलाउँदै सोही ढोले सोही अर्को ढोले खोइ भन्दै यो नाच नाच्ने प्रचलन रहेको छ। किराँतहरूको नयाँ वर्ष येल्लोदोङ सुरुवातसँगै यो समुदायले उभौली साकेला मनाउन सुरु गर्छन्। प्रकृतिलाई पूजा गरी मनाइने उभौलीमा लगाएको अन्नबालीमा रोग किरा हावाहुरी असिना नलागोस्, लगाएको अन्नबालीले धेरै उब्जाउ दियोस् भन्ने कामनासहित भूमिको पूजा गर्ने प्रचलन रहेको छ। किराँत समुदायले वैशाखी पूर्णिमामा उभौली र मङ्सिर पूर्णिमामा उधौली पर्व मनाउने चलन रहँदै आएको छ। उभौलीलाई बाली नाली लगाउने र उधौलीलाई थन्क्याउने अवसरका रूपमा मनाइन्छ। उभौलीमा सुम्निमा र पारुहाङले सम्पूर्ण सृष्टि जगतको रक्षा गर्ने जनविश्वास छ। किराँत समुदायमा केन्द्रित यो पर्वमा अन्य समुदायका मानिसहरूको पनि सहभागिता बढ्न थालेको छ। प्रकृतिसँग जोडिएको पर्व भएकाले यसलाई सबै समुदायको साझा पर्वको रूपमा विकास गराउन आवश्यक रहेको किराँत समुदायका अगुवाहरूको भनाइ छ। यो पर्वलाई राज्यका तिनै तहले महत्त्वका साथ प्रचार प्रसार र प्रवर्धन गर्न सके धार्मिक पर्यटनको समेत विकास गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। भूमिराज पराजुली, झापा।